स्काई चेयरमा बसेर चिया खाँदैछौँ। सम्पूर्णमा नमस्ते। हामी आज पोखराबाट पर्वत बागलुङ म्याग्दी जाँदैछौँ। अहिले चाहिँ पोखराबाट यो पुल क्रस गरेर चाहिँ हेम्जातिर प्रस्थान गर्दैछौँ। नेपालको पूर्व पश्चिम जोड्ने अर्को दोस्रो राजमार्ग मध्य पहाडी लोकमार्ग निकट भविष्यमा यो बाटोबाट पश्चिम धारचुलासम्म जान सकिन्छ र पूर्वमा चाहिँ मेचीसम्म यो बाटोबाट चाहिँ जान सकिन्छ। अहिले मध्य पहाडी लोकमार्गको पोखरा बागलुङ सडक खण्डमा हामी हिँडिरहेका छौँ। अत्यन्त सुन्दर 6 लेनको चाहिँ यहाँ सडकमा हामी हिँडिरहेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोड्ने महेन्द्र राजमार्ग पछाडिको अर्को पूर्वदेखि पश्चिमसम्म जोड्ने राजमार्ग हो यो मध्य पहाडी लोकमार्ग। यस पछाडि अर्को राजमार्ग चाहिँ हुलाकी राजमार्ग बन्दैछ, त्यसै गरी मदन भण्डारी राजमार्ग बन्दैछ। नेपालमा धेरै खालका चाहिँ धेरैवटा, हामी पहिला चाहिँ पूर्व पश्चिम जोड्ने राजमार्ग एउटा महेन्द्र राजमार्ग मात्रै भनेर चिन्थ्यो भने अब चाहिँ यसरी धेरैवटा राजमार्गहरूले नेपालको चाहिँ पूर्वदेखि पश्चिमसम्म जोडिरहेका छन्। हामी अब जिल्ला क्रस गर्छौँ। जिल्ला क्रस गरेपछि हामी पर्वतको उकालो जानेछौँ। अशोक भानिज, हामी पोखराबाट पर्वततिर लागिरहेका छौँ।
हजुर मामाजी। हजुर। हजुर हो।
मध्यपहाडी लोकमार्गमा हामी हिँडिरहेका छौँ। 6 लेनको बाटोमा चाहिँ हामी अहिले यति बेला सैर गरिराखेका छौँ। यो बाटो कस्तो लाग्यो हजुरलाई?
बाटो त नेपालको टपै रहेछ यो। जस्तो नेपालगञ्ज अहिले कोहलपुर नेपालगञ्ज बनाएको छ भैरवा, यो के अरे बुटोल भैरवा गरेको छ होइन, त्योभन्दा पनि स्पेसल लाग्यो यो बाटो।
हजुर हजुर हजुर
लोकमार्ग, यो मध्यपहाडी लोकमार्ग अहिले रोल्पा त छुन्न होइन, रोल्पा नछोए पनि रुकुम हुँदै जान्छ।
हजुर हजुर हजुर
नाम सुनेको थिएँ तर आज हिँड्न पाइयो।
हजुर।
बडा रमाइलो रहेछ, बडा राम्रो बनाएको छ बाटो।
आजको बसाइ कहाँ गएर टुङ्गिन्छ, यो हजुरको योजना चाहिँ के छ भन्नुहोस् त?
बसाइ त अब त्यही त होला नि, पर्वतको कुस्मा बजारमा आजको बसाइ बसेर भोलि बिहानै माथि बागलुङ कालिका दर्शन गरेर
अनि त्यो जम्पिङ सम्पिङ गर्ने पनि योजना छ कि हजुरको?
पञ्चकोट घुमेर। बन्जिङ जम्प मैले चाहिँ गर्दैन, मेरो मामा श्याम भारती चाहिँ कसरी आज गर्छु भनेर सायद उहाँले गर्न सक्नुहुन्छ।
ए, अनि श्याम भारती भाइ, अब हामी यहाँबाट चाहिँ पर्वतको यात्रा गर्दैछौँ।
अरे।
भोलि चाहिँ फेरि पर्वतबाट बागलुङ बेनीतिरको चाहिँ यात्रा गर्नेछौँ। हामी त्योभन्दा अगाडि पनि बढ्न सक्नेछौँ। तिन कुराहरू त पछि गरौँला होइन।
हजुर दा, हजुर।
अहिले समग्रमा यहाँ यो पोखराबाट हामी पर्वत गइराख्दाखेरि जुन तपाईँले चाहिँ यो सडक देखिराख्नु भएको छ, यो बाटोमा हिँड्दाखेरि अब यहाँबाट चाहिँ पर्वत जाँदाखेरि तपाईँलाई कस्तो खालको अनुभूति भइरहेको छ?
हजुर हजुर। अब एक त आफ्नो दाइ भान्जा भाइसँग आफ्नै गाउँको मान्छेसँग हिँड्दा त्यसै रमाइलो छ। त्यसमाथि यो बाटो, त्यो पहाडी लोकमार्ग, अब एकचोटि फेरि पनि चारजनाको समूह जुटोस्, त्यस्तै यो बाटो डोल्पा पुरा छ, डोल्पा सँगै जान पाम, बागलुङको मन्दिर दर्शन गरेर भोलिको अर्को प्लान हुन्छ हाम्रो कता जाने भन्ने।
हजुर हजुर हजुर
यो अहिलेसम्मको मैले थाहा पाएदेखि अहिलेसम्मको न्यु इयरमा
हजुर
सबभन्दा रमाइलो न्यु इयर 2081 भयो।
81। हजुर।
अब यस्तै सधैँ तपाईँ हामी प्रत्येक न्यु इयरमा यस्तै योभन्दा झन् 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 रमाइलो गर्दै झन् राम्रो राम्रो ठाउँ घुम्ने मौका मिलोस्। यो घुम्ने माहौल बनाएकोमा मेरो आदरणीय दादा भरत रावतलाई धेरै धेरै धन्यवाद छ दादा।
अब तपाईँले गाडी पनि आफै चलाइराख्नु भएको छ यो रोडमा होइन?
हजुर।
यो बाटो चाहिँ कस्तो लाग्यो? यो मध्यपहाडी लोकमार्ग, यो पोखरादेखि जुन पर्वत सडक खण्ड छ नि, यो चाहिँ हजुरलाई कस्तो लाग्यो?
उहुँ। सम्भवतः अहिले नेपालमा मैले यो लामो यात्रा गर्दै गर्दाखेरि चलाएको अहिले मलाई थाहा छैन कहाँसम्म छ यो बाटो यस्तो होइन।
हजुर
म यसको बिचबिचमा तपाईँको हाम्रो रोल्पाको थबाङदेखि महत हुँदै रुकुम, पूर्वी रुकुमसम्म जोडिन गएको छु, तर यतातिर मलाई थाहा छैन कहाँसम्म छ यो।
हजुर।
पर्वतको यात्रामा छौँ हामी, होइन?
हजुर। हजुर।
त्यहाँ जाँदै गर्दा नेपालमा सम्भवतः अहिलेसम्मको पहिलो बाटो होला जति म लङ ड्राइभ गर्दै गर्दाखेरि यो सफा, सुन्दर, आकर्षक, होइन?
हजुर। हजुर। हजुर।
अनि त्यसमाथि पनि फराकिलो 6 लेनको बाटो, होइन?
हजुर। हजुर।
त्यो भएको मैले अनुभव गरिरहेको छु, देखिरहेको छु, मजा आइरहेको छ। गाडी फिलिलिलिली भागेको छ, तपाईँ 80, 85, 90, कुनै कुनै ठाउँमा 100 प्लस पनि गइरहेछ। तपाईँको गाडी चलाउँदाको आनन्द फिलिङ छुट्टै छ, होइन?
हजुर। हजुर।
आवाज छैन कहीँ गाडी। मैले दुबईमा गाडी चलाउँदाखेरिको अनुभव गरिरहेको छु। दुबईमा हामीले ड्यासबोर्डमा चियाको कप राख्थ्यौँ, त्यो चिया पिउँदै जाँदा कहीँ एक थोपा पनि पोखिँदैन थियो।
हजुर।
ल उस्तै उस्तै फिल आयो मलाई यो ठाउँमा। यहाँ चाहिँ अहिले गाडी ड्राइभिङ गर्दाखेरि अब चाहिँ अलिकति बाटो कन्जस्टेड साँघुरो हुँदै गइरहेछ।
हजुर। हजुर।
त्यो यहाँको चाहिँ यो फिलिङ्स आइरहेछ मलाई। अब यति देख्न सक्नुहुन्छ वरिपरि हराभरा, मुनि खोलाको तटबाट जुन हामीले युरोप अमेरिकातिर जो फिल्महरूमा देख्छ त्यो सेम त्यसको सिनारियो खोज्न चाहिँ हामी अन्त जानु पर्दैन, हामी हामीले यहीँनिर भेट्न सक्छौँ।
हजुर। हजुर।
त्यस्तो खालको सिनारियो बनाउन, त्यस्तो खालको फोटोहरू बनाउन, कोही त के भन्छ सिनारियो क्याप्चर गर्नको लागि विदेशै जानुपर्छ भन्ने छैन।
हजुर।
ती कुराहरू चाहिँ मैले अहिले अनुभव गरिरहेको छु यो बाटोमा ड्राइभिङ गर्दै गर्दाखेरि।
हजुर।
घट्टे खोला पुल।
मोती खोला पुल तर्यो,
मोदीखोला पुल तर्यो, पर्वत पनि हामी चाहिँ प्रवेश गरिसक्यौँ।
प्रवेश गरिसकेका छौँ।
अहिले दिउँसोको 4:20 मात्रै गएको छ, तर यहाँ चाहिँ गाडीभित्र बत्ती बाल्न पर्ने अवस्था आएको छ। एकदमै बादल गरिरहेछ, त्यसपछि पानी हल्का पानी पनि परिरहेछ। पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार प्रवेश गरिसक्यौँ।
पर्वतको जिल्ला प्रहरी कार्यालयमा एकजना साथीलाई भेट्न आएको थिएँ। ल अब हामी एकछिनमा बन्जी जम्प गर्ने पुल पर्वतको पर्यटकीय क्षेत्र भनेर चिनिने उक्त ठाउँतिर हामी लाग्दैछौँ।
उनीहरूको त यसले
हामी मध्यपहाडी लोकमार्गबाट बन्जी जम्प गर्ने पुलतिर चाहिँ लाग्यौँ। यहाँबाट
ह्याप्पी न्यु इयर।
बन्जी जम्प गर्ने पुलनिर आइपुगेका छौँ। हामी यहाँ अब गाडीलाई चार्जिङ स्टेसनमा राखेर पार्किङ गरेर हामी चाहिँ
आफ्नो गन्तव्यमा लाग्नेछ।
पुलमा जानेछौँ। हामी कुस्मा पर्वतको बन्जी जम्प गर्ने पुलमा गइरहेका छौँ टिकट काटेर। अब बन्जी गर्ने विषयमा श्याम भाइको ओभरवेट छ। म चाहिँ अगाडिसम्म प्रेसरको औषधि खाइरहेको, अहिले त औषधि मुक्त भएको छु हुन चाहिँ। त्यसकारण म पनि बन्जी चाहिँ नहान्ने, तर यहाँ एक दुईजना साथीहरूले चाहिँ बन्जी हान्दै हुनुहुन्छ। म उहाँहरूको भिडियो चाहिँ तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। एकजना साथीले बन्जी हान्दै हुनुहुन्छ। हामी यति बेला पर्वत कुस्मामा रहेको यो पर्यटकीय स्थलमा बन्जी जम्प हेरिसकेपछि यो स्काई चेयरमा बसेर चिया खाँदैछौँ श्याम भाइ र म। कुस्मा पर्वत र बागलुङको बलेवामा रहेको वारिपारीको बन्जी जम्प र योसित सँगसँगै रहेको क्लिफ रिसोर्टमा चिया खाजा खाएर अब हामी यहाँबाट फर्किँदैछौँ। तपाईँहरूलाई यहाँको सबै दृश्य देखाइसक्यौँ। अब हामी चाहिँ कुस्मातिर लाग्दैछौँ। बन्जी जम्प, यहाँका स्काई चेयरहरू, पिङहरू, यहाँको रिसोर्ट सम्बन्धी र यहाँको चाहिँ बाटो लगायतका कुराहरू चाहिँ तपाईँहरूको बिचमा देखाएर आजको यो श्रृङ्खला यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। अबको यात्रा हाम्रो बागलुङतिर रहनेछ। बागलुङका पर्यटकीय स्थल र त्यहाँका चाहिँ महत्त्वपूर्ण कुराहरू हेर्न यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बस्न म अनुरोध गर्दछु।